हामी निरन्तर न्युजमा छौँ। अब समृद्धि अभियान आर्थिक समृद्धिको लागि पर्यटनमा हामीले पर्यटन क्षेत्रका विभिन्न विषयवस्तुहरूलाई समावेश गर्दै आएका छौँ। नेपालका विभिन्न ग्रामीण समुदाय तथा क्षेत्रहरू पर्यटकीय दृष्टिकोणले निकै सम्भावना भएका ठाउँहरू छन्। नेपालको ग्रामीण क्षेत्रमा पनि विभिन्न पर्यटकीय महत्व र सम्भावना भएका ठाउँहरूलाई सरकार तथा पर्यटन क्षेत्रका निकायहरूले ध्यान दिन आवश्यक छ। समृद्धिको लागि पर्यटन बोर्डका प्रशासकीय प्रमुख सहसचिव रमेशकुमार अधिकारीले सरकारले पर्यटन क्षेत्रको विकासको लागि प्राथमिकता दिएको बताउनु भएको छ। यस विषयमा आधारित टिभी जर्नलिस्ट मदन ढुङ्गानाले तयार पारेको यो रिपोर्ट।
भ्रष्टाचार र अनियमितताको विवादले गर्दा नेपाल पर्यटन वोर्डमा करिब एक वर्ष कुनै काम हुनै सकेन। गएको जेठ महिनादेखि बढेको विवादका कारण बोर्डले न त प्रवर्धनको काम गर्यो न त पर्यटन क्षेत्रको विकासको नै काम गर्न सकेको छ। बोर्डका निमित्त प्रमुख कार्यकारी निर्देशक सहितका कर्मचारीहरू भ्रष्टाचारको आरोपमा मुछिएपछि हाल नेपाल सरकारका सहसचिव रमेशकुमार अधिकारीले बोर्डमा प्रशासकीय प्रमुखको जिम्मेवारी सम्हालेका छन्। उनी भन्छन्, अब चाहिँ पर्यटन क्षेत्रले गति लिनेछ।
फ्युचर सधैँ आशा जगाउने हुनुपर्छ। आउने दिनहरू निराशावादी भयो भने त हामी अगाडि बढ्नै सक्दैनौँ। हामी किन निराशा हुन्छौँ भन्दाखेरि विगतलाई हेर्दाखेरि विगतले जे तथ्य दिन्छ, जे परिणति दिन्छ, त्यसलाई हेऱ्यौँ भने निराशा हुन्छ। तर आउने दिन सधैँ उज्यालो हो। त्यसैले भविष्यप्रति हामी आशामुखी हुनुपर्छ। आशामुखी हुने आधारमा धेरै सिकेको छ बोर्डले यसको इतिहासमा बहुत महँगा सिकाइ भएका छन्। त्यो सिकाइलाई अब सुधारमा लगाउनु पर्यो, सम्भावनामा लगाउनु पर्यो, समृद्धिमा लगाउनु पर्यो। त्यसैले आउने दिन उज्जवल हुन्छन् र त्यो उज्जवल बनाउनलाई संस्था आफै क्रियाशील हुँदैन। यसमा रहेको मानव स्रोत त्यो पनि नेतृत्व तहमा, व्यवस्थापन तहमा र कार्य सम्पादन तहमा, लिडर, म्यानेजर, नलेज वर्कर, यो तहले यसलाई अगाडि बढाउने हो, ड्राइभ गर्ने हो। यो गर्नलाई कार्यकारी समिति मुन्तिर कार्य सञ्चालन उपसमिति गठन भएको छ। 5 सदस्यीय यसको बनोट छ, फर्मेसन सकिएको छ, फङ्सन अब केही दिनमा सुरु हुन्छ र त्यसमा चाहिँ अनुभवी र उमेरले यङ र इनर्जेटिक, सँगसँगै अनुभव र खारिएका मान्छेको एउटा ब्लेन्डिङ संयोजन भएको छ। त्यसैले योजना ल्याउने छ त्यसले अनि कार्यान्वयन गर्नेछ। जुन कुरा आशाको हामीले किरण देखेका छौँ त्यसलाई फलीभूत गर्नलाई इफोर्ट्स गर्नेछ। रिसोर्स छ यहाँ, इफोर्ट्स थपे पुग्छ, त्यसैबाट हो रिजल्ट निस्किने।
बोर्डका प्रशासकीय प्रमुख अधिकारीको विचारमा अबको पर्यटन गाउँ पर्यटन नै हो। गाउँ पर्यटनकै माध्यमबाट पर्यटन क्षेत्रले गति लिने भन्दै बोर्डको अबको नीति गाउँ पर्यटनलाई नै प्राथमिकतामा राख्ने रहेको बताउँछन् उनी।
यो टुरिज्म सेक्टरले जे अवसर सिर्जना गर्छ नि, जे रोजगारीका अवसरको सिर्जना गर्छ, आय आर्जनको अवसरको सिर्जना गर्छ नि, त्यसको फाइदा ग्रामीण तहसम्म पुग्नुपर्छ। त्यो ग्रामीण तहसम्म पुर्याउने बेला यसका दुईटा डाइमेन्सन छन्। एउटा हामीले के के पुर्यायौँ भनेर भन्दै पुग्ने छ, त्यसलाई अफरिङ भन्छु म, है। बोर्डले के के काम गरेछ भनेर प्रश्न सोध्नुभयो भने यसले प्रवर्धनको काम गरेछ, मार्केटिङको काम गरेछ, उत्पादन सामग्री पुर्याउने काम गरेछ, सञ्चारबाट सम्प्रेषण गर्ने काम भएको छ। यो अफरिङमा त सबै कम्प्लिट देखिन्छ नि। अब यसलाई अर्को प्रश्न गरिदिनुहोस् कि अफरिङले त भएन नि भन्नुभयो भने हो, कभरिङ चाहिएको छ। अब कभरिङ कहाँ हुनु पर्यो कि नेपालको पोलिटिकल स्ट्रक्चर हेर्नुभयो भने यतिखेर 3276 गाविस छन्, 191 नगरपालिका छन्, जनता त्यहाँ बस्छन्। त्यहाँको जनतालाई पर्यटनको सुविधा कसरी वितरण भएको छ भनेर प्रश्न गर्नुपर्ने भयो। अब तपाईँहरूले पनि त्यो प्रश्न आयो भने अनि हामी VDC wise, municipality wise distribution यो हो भन्छौँ। त्यो कभरिङ एस्पेक्टबाट हेर्नुपर्ने बेला सुरु भएको छ। हामी त्यतापट्टि गम्भीर छौँ।
बोर्ड सरकारी निजी साझेदारीमा सञ्चालित संस्था भएको भन्दै अब निजी संस्थासँग मिलेर अगाडि जाने बताउँछन् सहसचिव अधिकारी।
यो एउटा पब्लिक प्राइभेट पार्टनरसिपको साझा एउटा आस्थाको धरोहर भएको छ, सबैको यसैमा आशा प्रतिबिम्बित भएको छ। त्यसैले यो इन्स्टिट्युसनको फर्मेसन पनि रेडिनेसमा आयो। अब यसले गर्ने इम्प्लिमेन्टेसनका रेडिनेसहरू चाहिँ प्रक्रियाले, प्रोग्रामले अथवा कार्यक्रमले यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ, त्यसमा सुधार गर्नुपर्नेछ। त्यो रेडिनेस कम्प्लिट भएको अवस्थामा अवेरनेस प्लस रेडिनेस बराबर बिजनेस, बिजनेस ह्याप्पिनेस, यसरी जाने हो। त्यही दिशामा हामी लाग्नेछौँ।
अब पर्यटन क्षेत्रको प्रवर्धनका लागि केन्द्रमा योजना नबन्ने भन्दै स्थानीय निकायबाट आएको मागलाई सम्बोधन गरी त्यसैको आधारमा योजना कार्यान्वयन हुने अधिकारीको जिकिर छ।
जनताका मागलाई व्यक्तिगत हिसाबले काठमाडौँ पुर्याउन लाग्यौँ भने 2 करोड 80 लाख जनताको मागलाई सम्बोधन गरेर सम्भवै हुँदैन। संस्थागत प्रबन्ध गर्नुपर्छ। हरेक समुदायका मागहरू कसरी काठमाडौँसम्म आइपुग्ने, बोर्डसम्म के हो? गाउँमा गाविस होला, नगर भए नगरपालिका होला, अनि जिल्लामा केही जिल्लामा हाम्रा कार्यालय छन्, नभए ठाउँमा जीविस होला, अनि त्यहाँबाट भर्याङ चढ्दै आउनु पर्यो कि तपाईँ टक्कै एउटा घरको कुरा कसरी घरको व्यक्तिले सम्बोधन गरेर साध्यै हुँदैन। यो भ्रम छ भने हटाउनुहोस्। त्यो सहभागिताको योजना प्रक्रिया जिल्लामा जीविसले अगुवाई गर्छ, त्यसलाई 14 तहको योजना प्रक्रिया हुन्छ। यसपालि योजना आयोगले सिलिङ पठाएको छ, बोर्डको जाने रिसोर्स पनि त्यहीँबाट माग भएर आउँछन्, त्यही भर्याङबाट आएका योजनाहरू त्यही भर्याङबाट कार्यक्रम लगेर फर्किन्छन्। यसरी जाने हो। व्यक्तिगत रूपमा एउटा घर परिवारको मान्छे आएर निवेदन ल्याएर सिफारिस ल्याएर यो सम्बोधन गरेर सम्भवै हुँदैन। यदि त्यो गर्न थाल्यौँ भने त हाम्रो स्वार्थ गाँसिन्छ। संस्थागत विधिबाट माग यहाँ आउनु पर्यो, डिमान्ड त्यसरी आउनु पर्यो, रिसिभ त्यही तरिकाले हुनु पर्यो, बेनिफिट समुदायले लिनु पर्यो। हामी अहिले जुन प्र्याक्टिसमा छन् त्यो प्र्याक्टिसलाई राम्रो प्र्याक्टिस त बोर्डले पनि गर्नु पर्यो नि त। हामी बोर्ड र विभागसँगै छौँ, केही सिकाइ यताको उता गरौँला, उताको यता ल्याउँला, अनि यसलाई सुधार गरौँला। संस्थागत विधिबाट मागहरू आउनेछन्, संस्थागत विधिबाट बजेट कार्यक्रमहरू जानेछन्, यसरी हो।
करिब एक वर्ष काम बिना थन्किएको नेपाल पर्यटन वोर्डमा यतिबेला रक्त सञ्चार सुरु भएको छ। अब भने बोर्डले गति लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रवर्धन र विकासमा अघि बढ्ने अपेक्षा गरिएको छ।
हवस् त, आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।